किनकि एउटा यस्तो हो कि मेरो उद्देश्य चाहिँ हाम्रालाई भन्दा राम्रालाई चिनेर अगाडि बढौँ। हरेक पार्टीमा लागे पनि हैन, स्वतन्त्र पार्टीमा लागे पनि त्यसै गरी हिँडेको मान्छे हो। र सबै यहाँ यसो हेर्दाखेरि पनि बुवाहरू देख्छु हैन, बुढेसकालमा सायद हामी भनौँ सयौँ वर्ष अगाडिदेखिको बुवाहरू लागि पर्नु भएको छ, देखेको छु। यहाँ चाहिँ आइडी कार्ड झुन्डाएर चाहिँ यताउति घुमिराखेको हैन। त्यस कारणले गर्दाखेरि के नराम्रो भए त लाग्नुहुन्थ्यो होला, कतिवटा पार्टी चेन्ज गर्नुभयो होला। मैले पनि दुई चारवटा त नभनौँ, एक दुईवटा चाहिँ पार्टी चेन्ज गरेरै बसेको हो। र कुनै पार्टीमा लागेर अब आगामी दिनमा केही हुनेवाला छैन हाम्रो देशमा भनेर आफ्नो व्यापार व्यवसायमा चाहिँ लागि परेको हैन। र यो यस पार्टीमा आबद्ध उपसभापतिज्यू डिपी अर्याल सर हैन, जसो कि नयाँ बजारमा हाम्रो सम्राट पार्टी प्यालेस हुँदाखेरिदेखि नै सहकार्य गर्दै सँगै आइराखेको हाम्रो राम्रोसँग चिनजान छ। र कलाकार बहिनीहरू पनि छन्, अरू साथीहरू पनि तपाईँको चाहिँ कुमार श्रेष्ठदेखि लिएर हरेक साथीभाइहरू लागि पर्नु भएको छ हैन। यहीँ देख्नुहुन्छ हाम्रो एकजना साथी सर हुनुहुन्छ हैन।
हैन, तपाईँ जसरी आज आउनु भएको छ कलाकार भएर अर्थात् सम्पूर्ण रासपाका विभिन्न व्यक्तिहरूसँग चिनजान भएर पनि ढिलो उपस्थितिलाई चाहिँ हामीले के मान्ने?
अनि हजुर
कतै तपाईँ रासपासँग बार्गेनिङको तयारीमा त थिएन?
यस्तो मैले अघि नै भने नि त, दुई चार पार्टीको आश गर्दा गर्दाखेरि निराशवादी बनायो र कस्तो खालको एउटा हाम्रो देशलाई एउटा मरुभूमि जस्तो चाहिँ वातावरण बनाइदियो। त्यसपछि निराश भएर चाहिँ मैले चाहिँ दुई चारवटा पार्टी चाहिँ मैले त्यागेर आएको वास्तवमा भन्नुपर्दाखेरि। र आगामी दिनमा अहिले जति पनि स्वतन्त्र पार्टीदेखि लिएर हरेक कुराहरू धरानका हर्का साम्पाङदेखि लिएर हरेक जुन लागि परेका छन् हो त्यस्तामा व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ बच्चादेखि वृद्धासम्म चाहिँ अठोट गरेर एकजुट भएर चाहिँ अगाडि बढाएनौँ भने भोलिको दिनमा हाम्रो यो मरुभूमि भन्दा पनि एउटा सुरुङ जस्तो चाहिँ एउटा गाडी नै बेड छैन क्या, देश दलदलमा फसिसक्यो हैन। त्यस कारणले गर्दा युवाहरू हजारौँ चाहिँ विदेशिएका छन् हैन। हुँदा हुँदा म पनि सोच्दैछु विदेश प्लान हुने कि अझै लागि पर्ने कि भन्ने सोचमा छु, त्यस्तो अवस्था छ। त्यही हो म यथार्थ भन्नु पर्दाखेरि।
भनेपछि तपाईँ चाहनुहुन्छ कि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाह जस्ता व्यक्तिहरू, तपाईँ जस्ता स्वतन्त्र कलाकारहरू रासपामा आउनुपर्छ अर्थात् रासपाको लागि सोच्नुपर्छ भन्ने नै हो।
एकदमै हो, एकदमै सोच्नै पर्छ, गर्नै पर्छ। तारकेश्वर टिममा चाहिँ हामी पनि लागि परेका छौँ। हामीले चाहिँ निस्वार्थ ढङ्गले सायद त मिडियामा कहीँमा पनि क्लिक भएनौँ होइन, इन्डाइरेक्ट तरिकाले कुनै पार्टीबाट चाहिँ एउटा बजेट ल्याएर यस्तो प्रचार प्रसार गर्छ भने यो स्वतन्त्र पार्टी चाहिँ त्यस्तो खालको होइन होइन। त्यसले गर्दाखेरि मैले मेरो हैसियतले भ्याएको एउटा साउन्ड सिस्टम चाहिँ उपलब्ध गराएर हामी तिन पिप्लेदेखि लिएर आठ पार्नेदेखि लिएर तपाईँको के भन्छ ऊदेखि लिएर हस्ताक्षर चाहिँ एउटा सिग्नेचर चाहिँ एउटा चाहिँ तपाईँको लगभग 1500-2000 हामीले सिग्नेचर गराइसकेछौँ। के त्यतिकै सिग्नेचर गरेका छन् त?
भनेपछि
के त बुझेका हुन्छन् त?
रासपामा अदृश्य सहयोग गर्नुभएको छ, एउटा साउन्ड सिस्टम दिएर भए पनि जनतालाई चाहिँ रासपा के हो भन्ने कुरा चाहिँ पस्ट्याउनु भएको छ।
एकदमै एउटा साउन्ड सिस्टमको त कुरा नगरौँ होइन, एउटा सानो कुरा एउटा पेन भए पनि आफूबाट आफ्नो क्षमता दक्षले भ्याएसम्म त्यो मान्छेले गर्ने ठुलो कुरो हो क्या। अरूसँग चाहिँ त्यो बजेट निकासा गरेर चाहिँ के भन्छ जनताको करबाट चाहिँ असुलेका करहरूबाट चाहिँ निकालेर चाहिँ ल्याएर जताभावी मासु भात खुवाउँदै उ गर्दै हिँड्ने यो पार्टी त होइन नि त होइन। त्यसले गर्दाखेरि त्यसै गरी निस्वार्थ भावनाले हामीले चाहिँ लागि परेर चाहिँ त्यसै गरी हामीले के भन्छ सहयोग गर्दै आएर र म लगायत सम्पूर्ण देशवासीहरूले चाहिँ उ गर्दै आइराखेको अवस्था हो नि त।
भनेपछि तपाईँले जसरी भन्नुभयो नि जनता पनि त्यही चाहन्छन्, धरानका मेयर जस्ता, काठमाडौँका मेयर जस्ता, उज्यालोका पिता भनेर चिनेका यति बेलाका कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ रासपामा आइदियोस् भनिरहेका छन्। तर उहाँहरू चाहिँ नयाँ पार्टी खोल्ने तयारीमा होडबाजीमा छन् रे। अब ती पार्टी खोले भने रासपालाई खतरा छ कि छैन तपाईँले देख्नु भएको अनुसार?
यो यस्तो मैले चाहिँ अब सुन्ने तपाईँको कुरा अनुसार चाहिँ धेरै सुन्दै आइरहेको छु। अस्ति न्युजमा पनि अब तपाईँ कुलमान घिसिङदेखि लिएर अनि के भन्छ दुई चारजना एउटा के डक्टर भन्नुहुन्छ, दुई चारजना पार्टी चाहिँ गठन गरेर नयाँ पार्टी के भन्छ खोल्ने चाहिँ जमर्को गरिरहेछन् अरे। त्यस्तो पार्टी खोल्नु भनेको एउटा चाहिँ फेसन जस्तो भइदियो क्या होइन।
नेपालमा पार्टी खोल्नु भनेको फेसन हो।
नेपालमा फेसन नै भइसक्यो, फेसन भइसक्यो। जसले पार्टी चाहिँ जो चाहिँ आफै अब्बल मान्छे चाहिँ उभिसकेपछि त्यो मान्छेले सपोर्ट गर्नु पर्यो नि। जस्तो कि यहाँ के भन्छ रबि लामिछानेज्यू आउनुभएको छ, जस्तो कि हर्क सामाङ उठिसक्यो, किन नयाँ पार्टी खोल्ने होइन? किन नयाँ पार्टी आवश्यकता छ?
हिजो जनताले पनि चाहेका थिए, हिजो जनताले पनि सामाजिक सञ्जालमा रवि, बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूलाई राष्ट्रपति, उपराष्ट्रपति, गृहमन्त्री भनेर त छुट्याएका थिए।
छैन नि। मान्छे को मान्छे हजुर
त्यो सपना पुरा हुने चान्स चाहिँ छैन त्यसो भए।
एकदमै गाह्रो छ, एकदमै गाह्रो छ होइन। भएकोलाई संरक्षण गर्नुपर्छ क्या, संरक्षण गर्नुपर्छ। नभएको त्यो फेसन गरेर हुन्छ, देखासिकी गरेर हुन्छ। म पनि पार्टी खोल्छु, यो जस्तो गर्छु, हड्का जस्तो गर्छु अरे, हड्का जस्तो गर्छु अरे, उता के भन्छ गोपी हमाल जस्तो गर्छु अरे, यो रबि लामिछानेज्यू जस्तो गर्छु अरे, त्यो देखासिकी गरेर हुन्छ, कदापि हुँदैन क्या। बरु भएको पार्टीलाई, भएको व्यक्तिलाई, भएको उसलाई चाहिँ संरचना गरेर अगाडि बढ्यो भने झन् राम्रो बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई।
के उहाँहरू आफैमा घमण्डले त सकिन लागेका छैनन् आफै?
त्यस्तो कसको कुरा गर्नुभयो तपाईँले फेरि?
अहिले जसरी जो व्यक्तिहरू पार्टी खोल्न लागेका छन् रासपामा नआइकन आफै पार्टी खोल्ने, आफै सभापति बन्ने जुन होडबाजीमा हुनुहुन्छ नि, आफ्नो घमण्डले कतै आफै त सकिन खोजेका छैनन्?
त्यो हुनु पनि सक्छ क्या, हुनु पनि सक्छ। यो लगायत अगाडिका पार्टीहरू कति खोले खोले, हामी पनि कति गयौँ होइन, त्यस्तो पार्टीमा आबद्ध पनि भयौँ, भाषण सुन्यौँ, भाषण सुन्दाखेरि कसै पनि छ्या भन्ने खालकै हुँदैन। अहिले नै पार्टीमा लागिहाल्ौँ, अहिले नै काम गरौँ जस्तो लाग्छ, भोलि।